बुल्की छ रोगो रोगो कुखुराले नि टर्छ यो। कतिको मिठो छ भन्दाखेरि चाहिँ यसरी चेक गरिन्छ हैन, यसरी। हेलो नमस्ते सेवारो, मेरो नाम सञ्जीव राई, हटुवागाडी, भोजपुर हटुवागाडी गाउँपालिका वडा नम्बर 6, साबिक होमटाङ 3 हैन। म चाहिँ पेसा गाडी पनि चलाउँछु हैन। घरमा बस्दाखेरि चाहिँ यसो रक्सी पनि बनाउँछु। रक्सी कसरी बनाउने चाहिँ तरिकाहरू लिएर आउँदैछु हैन। भिडियो त्यो माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै भिडियो लिएर आउँदैछु। र रक्सी बनाउँदाखेरि के के चाहिन्छ र के के लाग्छ हैन, सामग्रीहरू त्यो सबै देखाउने छु, नामहरू पनि भन्ने छु हैन। सबै कुरा त थाहा छ होला, सबैले जानेको छ होला, तर प्रायः जस्तो छोरा मान्छेले चाहिँ रक्सी बनाउँदैन हैन। तर म बनाउँछु, जाँडहरू सबै बनाउँछु हैन। किनभने घरमा छोरी मान्छे बिमार हुँदाखेरि नि कहिले समस्या पर्छ हैन, त्यतिखेर छोरा मान्छेले नै गर्नुपर्छ भन्ने मेरो धारणा छ हैन। धारणा राख्दै मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला भन्न चाहन्छु हैन। यस्तै यस्तै गाउँको भिडियोहरू लिएर आउँदै गरेको छु र अझ पनि ल्याउने कोसिस गर्नेछु नयाँ नयाँ हैन। सपोर्ट गरिदिनु होला। हस् त, म सबै देखाउन गइरहेको छु हैन। सुरुमा हैन यो पहिला भाँडा बसाल्नु पर्यो हैन। पहिला भाँडा बसालिसकेपछि पानी हाल्नुपर्छ हैन। पानी हालिसकेपछि चाहिँ हैन जाँड हाल्नुपर्छ। जाँड चाहिँ म लिन जाँदैछु हैन। यो मेरो जाँड चाहिँ नाप्ने बट्टा हो। अब यसको चाहिँ दुई दुई डब्बा हाल्छु हैन, एक भाँडा रक्सी पार्दाखेरि। र कतिको मिठो झर्छ हेर्नु होला लास्टसम्म। ल गाइस, मैले चाहिँ जाँड ल्याइसकेँ हैन, जाँड हाल्दैछु हैन। अब अर्को डब्बा पनि ल्याउनु पर्छ हैन, बाल्टी, एक बाल्टी ल्याउँछु हैन। यो चाहिँ कोदोको लाउँदैछु हैन। यो चाहिँ रङ्गी भन्छ हैन, रङ्गी लाउँदैछु, यसो लाउनु पर्छ हैन। रङ्गी लगाइसकेपछि चाहिँ यसो टक्कसँग मिलाउनु पर्यो हैन। टक्कसँग मिलाइसकेपछि चाहिँ यो भित्र हुन्छ नि बुडुल्की भन्छ हैन, यसमा यो हालिसकेपछि टक्कसँग मिलाउने हैन। यो मिलाइसकेपछि चाहिँ थोरै पानी लाउनु पर्छ। थोरै पानी लगाइसकेपछि हैन, थोरै पानी लगाइसकेपछि भित्र, किनभने पानी लगाइसकेपछि यो बट्टा भन्छौँ हैन, यो बट्टालाई यहाँ माथि हाल्नुपर्छ। लगाइसकेपछि पानी हाल्नुपर्छ हैन। विशेष पानी लगाइसकेपछि पानी चाहिँ तातिसकेको छ हैन। यहाँ यसरी पानी तातिएको चाहिँ थाहा पाउनुको लागि बाफ निस्किन्छ हैन। यसरी फालेर फाइनली रक्सी चाहिँ उतार्ने बेला भइसक्यो हैन। उतारेर कति झऱ्यो र कतिको मिठो झऱ्यो हेर्नु होला है लास्टसम्म। यो बट्टाको चाहिँ तलक्क तल्किने चाहिँ तरिका छ है। रक्सी भरिसकेपछि यो जातले हैन, जातले यसरी पखाल्नुपर्छ। यो टाटो जातले हैन पखाल्नुपर्छ। एकछिन है म पखालेर देखाउने छु। फाइनली मैले पखालिसकेँ हैन, कस्तो राम्रो देखियो हैन, हेर्न सक्नुहुन्छ। यसरी जान्छ त्यो जातले पखाल्यो भने हैन, मजाले पखालेर तातो तातो नै मस्काउनु पर्छ हैन। त्यही भएर अनि यहाँ पखालेर ल्याउने छु। पखालिसकेँ हैन, भाँडो चाहिँ पखालिसकेको छु। रक्सी कति झऱ्यो हेर्नु होला है। रक्सी कति झऱ्यो भन्दाखेरि चाहिँ यति झरेको छ हैन, धेरै झरेको छैन, दुई जम्बो नि झरेको छैन, सानै दुबुल्की छ। रोगो रोगो कुखुराले नि तर्सायो। कतिको मिठो छ भन्दाखेरि चाहिँ यसरी चेक गरिन्छ हैन, यसरी चेक गरिन्छ हैन। यसरी आम्मामा आगो बाल्यो, मिठो रहेछ। यसरी आगो बाल्छ हैन। मैले चाहिँ रक्सी खाँदिनँ नि त, त्यही भएर मिठो झऱ्यो कि झरेन चेक गर्दाखेरि चाहिँ नखाने मान्छे चाहिँ उ गर्नुपर्छ, आगोमा हाल्नुपर्छ हैन।
आगोमा हालिसकेपछि चाहिँ कतिको बल्छ, अलिकति थोरैले नै झलक्क पेट्रोल जस्तो बल्यो भने त एकदम कडा झऱ्यो र मिठो झऱ्यो भन्ने बुझिन्छ र बलेन भने चाहिँ त्यो मिठो झरेन भन्ने बुझिन्छ होइन गाइस। त्यो चाहिँ भन्न चाहन्छु। मैले चाहिँ त्यसरी चेक गर्छु होइन, हजुरहरूले चाहिँ कसरी चेक गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन, कमेन्ट गर्नुहोला, मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। मैले चाहिँ यसरी बनाउँछु रक्सी। अब अर्को बनाउनु पर्ने छ। हस् त बाई। रक्सी कतिको मिठो झऱ्यो भनेर हेरिहाल्नु नै भयो होइन, कस्तो आगो बाल्यो होइन। त्यो मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, सबै कुरा देख्नुहुनेछ र कसरी बनाइँदो रहेछ र कसरी बनाउँदाखेरि चाहिँ मिठो झर्दो रहेछ भन्दाखेरि देख्न सक्नुहुन्छ है। हस् त बाई बाई, नेक्स्ट भिडियो।